फुल्दैछ। ओइलिएर लुत्रुक्क परेको थियो, पानी लगाएको त जागो। रायोको बिरुवा रोपेको पनि पानी सुकेर चिसै भए पनि पानी नभएर लुत्रुक्क ओइलिएछ। अब यो हाइब्रिड फर्सी पनि मर्दैछ। फेरि यत्रो गट्टा पनि लाग्दैछ उता पनि। अब यो चाहिँ साँझबत्ती पनि हिजो बेलुका फल्नुपर्ने, बिहानै हिजो बेलुका फुले पनि अहिलेसम्म बाँचेकै छ। यसपालि अघौटे दसैँ र अघौटे तिहार फेरि गोदावरीले फुल्न सक्छ कि सक्दैन। कोपिला मसिनै छ। सयपत्रीहरू र के अरे जर्मन हो कि म्यारिगोल्ड अनि अफ्रिकन म्यारिगोल्ड सबै फुलिसके। अलिअलि त बाँकी रहन्छ होला, चिसोले भेट्छ कि भेट्दैन। फेरि लौका त कति हो कति गट्टा मात्रै बल्ल सबैको खाइसकियो। मेरो लौका चाहिँ फर्सी दुईवटा दिएछ र पछि ल्याएर फेरि रोपेको बिरुवा यस्तो छ। हाइब्रिड फर्सी पनि छ। अब चाहिँ सबै सिजनहरू बिस्तारै बिस्तारै जाँदैछ, मौसमले छोड्दैछ। तर रायोको साग चाहिँ झ्याप्पै भयो है। अब रायोको साग चाहिँ झ्याप्पै भयो। यो पनि चाख्दाखेरि गुलियो छ। के को हो, खाने हो कि के गर्ने हो, केही न केही बनाउने हो कि। यसो चाखेको त यस्तो टिपेर पाकेको चाख्दाखेरि त गुलियो गुलियो तितो तितो रहेछ। त्यो कत्रो कत्रो रायोको साग हो। फापरको साग पनि फुल्यो। यो चाहिँ क्या हो, ब्रोकली जस्तै जस्तै टिपेर खाने फल्छ। यो पनि हुर्किसक्यो, टिप्नै नभ्याइकन निस्किँदै फुल्दै। र ठुलो फर्सी त्यहाँ एउटा छ, यसको बल्ल तल्ल फल्दै गरेको। बाफ्रे, यतापट्टि पो साँच्ची, यता पो पाक्चोइ हालेर रोपेका। करेला पनि सकिँदै सकिँदै गयो। अब चुचे करेला पनि कतै यही हो। तिहार भेट्छ कि भनेको अहिले नै गराप जुरुप फुलेर यस्तो भइरहेछन्। त्यो सिमी साग हो। इस्कुस र जति रहर गर्दा पनि इस्कुस यत्रो यत्रो स्कुरलले नै खाइदिइहाल्यो। यस्तो छ मेरो हाम्रो के गर्ने, अगौटे धेरै अगौटे भएर फुल्छ ठिक्क टाइममा। कहिले चाहिँ साह्रै पछौटे, कहिले चाहिँ साह्रै अगौटे। यो चाडबाड पनि किन ठिक्कमा नआउने, के भएर। सौँफहरू तितेपाती यता रोपेको अब बल्ल सबै। अब चाहिँ सबै बिस्तारै बिस्तारै जाँदैछन् छोडेर। अब सागको पालो आउँदैछ। अब गुड मेल यो चाहिँ फेरि फुल चाहिँ रातै छ, तर फल्दा चाहिँ यस्तो फल्दैछ। फुल चाहिँ रातै छ, फल्दा चाहिँ यस्तो फल्दैछ। ए यहाँ पनि यत्रो फलेछ। अब टिपेर उतापट्टि सम्झिनीको पनि झापझुप है। ल है त, अब यता गयो, यता गयो, यता गयो, यता गयो, यता लगाइदिएको त यत्रो फलेछ। यी ए रायोको साग